अब म त नेता बन्न हिँड्ने मान्छे, बिस्तारै बिस्तारै ढ्याङ्ग्रो छोडाउला, नेता बनाउला, त्यो आफ्नो ठाउँमा छ। सिन्धुपाल्चोकको जनताले प्रकाश भुजेललाई खोजिरहेको छ। सभामुख रुबी कुमारी ठाकुरजीको सचिवालयले चाहिँ अस्ति चुनावमा टिकट दिया उठ्नु भन, तपाईँले पनि जित्नुहुन्थ्यो भन्नुभएको थियो, खुसी लाग्यो। रुबी कुमारी ठाकुरजीको सचिवालय ताराजीलाई पनि, तारा राईज्यूलाई यहाँबाट सम्झिन चाहे। सँगै यात्रा भएका थियौँ हामी होइन। दीपक ठाकुरज्यू उहाँहरूसँग भेटघाट भइरहेको थियो। सभामुख उपसभामुख जस्तो व्यक्तित्वहरूसँग भेट्न पाउँदाको छुट्टै रहस्य रहनसहन एकदमै चाहिँ आफै भित्रमा चाहिँ ओहो म पनि चान्चुने त होइन नि, जिम्मल बाबुको छोरा भने जस्तो भएको छु। चाहिँ डर लागिरहेछ। पक्कै अलिकति राम्रै डक्टर भाटा लगेर चेक जाँच पनि गर्नु छ र एकचोटि हनमन झाँक्री आफ्नै तान्त्रिकबाट पनि मैले केही छोरालाई गर्नु छ।
के भएको हो छोरालाई खास?
लगभग 1-1.5 वर्ष, लगभग 1 वर्ष हुँदाखेरि चाहिँ म बाहिर गएको बेलामा चाहिँ घरमा केही कामदार साथी सानो बहिनी भाइहरूले चाहिँ माथि जानुभएछ, उसलाई एक्लै छोडेर त्यहाँबाट लडेर चाहिँ बिहोस जस्तो भएर बच्चाको नाकबाट रगत ब्लड आएको, त्यहाँदेखिबाट चाहिँ महिना 2 महिना 3 महिनामा आइरहेको छ।
ए,
तर डक्टरले त्यो सामान्य हो, त्यो के भएको होइन, तर बच्चाहरूमा सबैमा यस्तो हुन्छ भन्नुभएको छ। तर ब्लड आउनु भनेको राम्रो होइन जस्तो लाग्छ मलाई। जे भए पनि हाम्रो यो रगत सकेसम्म आएको राम्रो होइन जस्तो लाग्छ।
त्यो अन्तर्वार्ता पश्चात तपाईँको र श्रीमतीजीको सम्बन्धलाई लिएर पनि धेरैले टीका टिप्पणीहरू गर्नुभयो होइन, तपाईँले चर्चा गर्नुभएको थियो।
श्रीमतीज्यूले किन यो बाहिरी हाम्रो भित्री कुरा किन खोल्नु भयो भनेर पनि गाली गर्नुभयो, तर मलाई केही छैन। उहाँ खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, सधैँभरि चुरुस्त दुरुस्त रहनुहोस्, तपाईँको साथमा हामी छौँ। अब कहिले पनि श्रीमतीजीलाई चाहिँ मबाट चाहिँ कहिले पनि घात हुने छैन, मबाट उहाँलाई कहिले पनि नराम्रो हुने छैन। उहाँलाई नराम्रो गर्नुभन्दा अगाडि बरु आफै मर्न परोस् होइन, उहाँको नराम्रो म देख्न पनि सक्दिनँ। उहाँको जय जय होस् भनेर म जहिले पनि उहाँलाई भगवान्सँग प्रार्थना गर्दछु।
तपाईँले बारम्बार भन्नुहुन्छ श्रीमती मेरो बुढीले त अहिले महिनामा 4-5 लाख कमाउँछ तर मलाई नै चिन्न बिर्स्यो भन्दै तपाईँले भिडियो हाल्नुहुन्छ, के हो खास त्यो वास्तविकता?
यस्तो छ, लमिन अलिकति फरक व्यक्ति हुन्। उनी मसँग चाहिँ सहयोग माग्नुहुन्छ, उहाँबाट चाहिँ रुपियाँ सुखको कान्छा बाउको झरल, जेठो बाउको मरल, कान्छा बाउको झरल भनेर 1 रुपियाँ दिनुहुन्न। ठिक छ, अब यो गोपनीयता आफ्नो घरको कुरा के गर्नु होइन, दिनुहुन्छ बिचरा कहिलेकाहीँ अब भएको भएको दिनुहुन्छ। अब जे यस्तो जुत्ता छ अहिले पनि दराजमा सजाइरहेको छु, ला छैन मैले, दराजभित्रै छ।
जुत्ता गिफ्ट गर्नुभएको थियो त्यो एकचोटि 30-35 हजारको।
उहाँले दिएको जुत्ता जतिखेर पनि मेरो चाहिँ सजेर बसिया हुन्छ। अहिले जे होस् हरेक ठाउँहरूबाट उहाँलाई काम कार्य आइराख्दो रहेछ, राम्रो कमाउनु भएको छ, सेभिङ गर्नुहोस्, घर बनाउनु पर्छ चट्ट, त्यही हो।
सम्बन्धलाई लिएर टीका टिप्पणी हुन्छ के बरु जति बेला पनि?
या छोडिदिनुहोस् न। म वृन्दावन बस्ने मान्छेलाई अब के को बुढी, के को छोरा, के को आमा, के को बाउ, अब वृन्दावनमा जोही बन्न जान्ला मान्छे म।
ओहो,
अब मलाई सबै कुरा त्याग परित्याग गरेर हिँड्न ला मान्छेलाई मलाई के संसारी मोहबाट मलाई पुग्यो, म अब जोही बन्न ला मान्छे।
सांसारिक मोहबाट पुग्यो। ओ
म अब पहेँलो टक्क बाँध्छु, मलाई वाक्क यो मोबाइल पनि लाने भए लानु, मलाई चाहिँदैन। आज यो मोबाइल वाक्कै जे हेरे पनि आफ्नै अनुहार देख्ने, गाली गरेर चाहिँ आफूलाई नै यो चाहिन दुई केलाई हेर्नु होइन, यो बरु यो फालिदिने, सबै चिजसँग तोडेर यो राम रामको त्यो जोडेर हरे कृष्ण हरे राम हरे कृष्ण हरे राम भनेर जपेर बस्छु। दिए खान्छु, नदिए भोकै बस्छु, नदिए खाँदै खान्न होइन। अब 12 वर्षसम्म एउटा बाबा खडाको खडा बसेर चाहिँ खुट्टा पनि यत्रो शून्य सामाजिक सञ्जालमा देखाएको थिएँ। अब प्रकाश भुजेल पनि सबै चिजलाई सन्यास लिएर बस्न लागेको छु। यो नेपालमा जे गर्छु भन्दा पनि नहुने रहेछ बा।
अनि 40-45 जनाको रोजगार त सकिने हो नि त नि गुरु।
40-45 जनाको रोजगार भन्दा पनि यस्तो हुन्छ, अब 40-45 जनाको रोजगार, त्यो 40-45 जनाले मलाई बचाउनको लागि त राम्रो सत्कर्म बाटोमा लैजाऊ न मलाई, कुकर्मको बाटोतिर नराम्रो बाटोतिर जो पाए त्यहीसँग भेटाउने, जो पाए त्यहीसँग बोल्ने, जहाँ पाए त्यही अभिव्यक्ति दिन भएन नि त। राम्रो सत्कर्मको बाटोमा लानु पऱ्यो नि त। 45 जनाले 45 जना सचिवालय राखे के काम लाग्यो त? ताइन दुईमा जहाँ पनि बोल्न दिने, जहाँ पनि भन्न दिने, जहाँ पनि हिँड्न दिने, खबरदारी गर्नु पऱ्यो नि त आफ्नो मान्छेहरूले। आफ्नो मान्छेहरू चाहिँ झन् चाहिँ चुकुल्ला हुने, म भित्र बसेँ नि बाहिरबाट चुकुल्ला र मान्छे बोलाएर ए फलाना भित्र छ भन्ला पनि डर, आफ्नैले सिद्धाउला रहेछ नि। पराई त बरु मित्र भयो, आफ्नै चाहिँ यहाँ दुश्मन भयो।
एउटा भिडियो चाहिँ रुँदै रुँदै लमिनजीले हाल्नु भएको थियो होइन, धेरै सामाजिक सञ्जालमा उहाँलाई पनि सायद धेरैले चाहिँ टर्चर दिनुभएर हाल्नु भएको होला। अब ईश्वरी भुजेल त जानुभयो, अब तेरो पालो भन्दै उहाँलाई चाहिँ धेरैले कमेन्टहरू गर्नुभएको रहेछ, भिडियोहरू पठाइदिनु भएको रहेछ। त्यो के हो खासमा, किन उहाँलाई यस्तो खालका टर्चरहरू आए?
अब बाँदरले आफ्नो घर नै भत्काउँछ, अर्का घर नै भत्काउँछ। बाँदरको उपसङ्ख्यामा नाम दिन्छु म त्यस्ता व्यक्तिहरूलाई।
अब फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। राम्रोले राम्रै देख्छ, नराम्रोले को नराम्रो देख्ने त। अब हामीभित्रमा त्यस्तो छैन, त्यस्तो रिस राग घमण्ड अहमै छैन मसँग। अब म जहिले पनि उहाँको लागि राम्रो सोच्ने मान्छेले त्यस्तो कुकर्ममा मेरो ध्यान पनि हुँदैन। अब भन्नेले भन्दै गर्छ, यहाँ राष्ट्रपतिलाई छोड्दैनन्, प्रधानमन्त्री गृहमन्त्रीलाई छोड्दैनस्, यहाँ डक्टर पाइलटलाई त छोड्दैन भने म एउटा झाँक्रीलाई के झाँक्रीलाई त यिनीहरूले हानिरहेछन्। हान, तिमीले जति गाली गर्छौ त्यो मेरो झन् होइन यात्राको चाहिँ पहिलो गन्तव्यसम्म पुगेर मेरो यात्रालाई चाहिँ अझै साथ दिने कुराहरू हुन्। कठैबाट राम राम भन्ने नि आउलान्, कोही मर भन्लान्, कोही राम राम भन्ने आउलान्, कोही कठैबाट भन्ने आउलान्। यो बागचाल हो, यसमा लडिरहेको छु, अगाडि बढिरहेको छु। कसैले कसैलाई के भन्नु भन्दाखेरि नि म को हुँ र कसलाई त नराम्रो भन्नुभन्दा नि म को हुँ र म चाहिँ कतिको नराम्रो छु भनेर आफैले आफैलाई मूल्याङ्कन गर्नुपर्छ। अरूलाई नराम्रो भन्ने मान्छे राम्रो हुनसक्छ। अब म त नेता बन्न हिँड्ने मान्छे, बिस्तारै बिस्तारै ढ्याङ्ग्रो छोडाउला, नेता बनाउला, त्यो आफ्नो ठाउँमा छ। सिन्धुपाल्चोकको जनताले प्रकाश भुजेललाई खोजिरहेको छ। सभामुख रुबी कुमारी ठाकुरजीको सचिवालयले चाहिँ अस्ति चुनावमा टिकट दिए उठ्नु भन, तपाईँले पनि जित्नुहुन्थ्यो भन्नुभएको थियो, खुसी लाग्यो। रुबी कुमारी ठाकुरजीको सचिवालय ताराजीलाई पनि, तारा राईज्यूलाई यहाँबाट सम्झिन चाहे। सँगै यात्रा भएका थियौँ हामी होइन। दीपक ठाकुरज्यू उहाँहरूसँग भेटघाट भइरहेको थियो। सभामुख उपसभामुख जस्तो व्यक्तित्वहरूसँग भेट्न पाउँदाको छुट्टै रहस्य रहनसहन एकदमै चाहिँ आफैभित्रमा चाहिँ ओहो म पनि चान्चुने त होइन नि, जिम्मल बाबुको छोरा भने जस्तो भएको छु। खुसी लागेको छ। सत्कर्मको बाटोमा सधैँभरि हिँड्नेछु। जय शम्भु, सक्तकाई सेवा
जाँदा जाँदै प्रकाश सुवेदीजीको सोमा गएर चाहिँ तपाईँले बोल्नुभएका केही क्लिप्सहरू चाहिँ सोसियल मिडियामा असाध्यै धेरै आइरहेका थिए होइन, कसरी लिनुभयो त्यो खालका प्रतिक्रियालाई थोरै बुझौँ न।
प्रकाश सुवेदी दाईले सबैलाई चिप्लाइदिन्छ चिप्लाइदिन्छ भन्दो रहेछन्, अनि प्रकाश भुजेललाई चाहिँ चिप्लाउन सकेनन् पनि भनेर कतिजनाले भने। अहिले पनि म सोमा जाँदैछु, अहिले पनि लगभग यो ठुलै सो होला, नेपालको के सो भन्दै हुनुहुन्थ्यो, यो मलाई चाहिँ त्यति आउँदैन। यो सर हेर्नु त यो सोको विषयमा एकचोटि अहिले भर्खर नै फोन गरेर
ए मसँगै नम्बर माग्नु भयो गोपी सरले, एकदमै उडाउने सो हो यो चाहिँ, अहिले भर्खरको नयाँ सो हो यो।
गोपी सर उडाउने सो मलाई फोन गरेर बोला बोलाइ हुनुहुन्छ उडाउने सो पनि। त्यो सोको नाम चाहिँ थाहा छैन।
कमेडी बाज हो।
कमेडी बाजमा पनि बोलाइराख्नु भएको छ। अहिले उता ऋषि धमालाज्यूले पनि बोलाइराख्नु भएको छ। त्यो खोइ केमा के कता कता बोल्न पऱ्यो अरे। अब म एउटा अब यो बोल्नै नआउने, एउटा पढ्नै नजाने मान्छेलाई केलाई बोलाउनु होइन, बोल्नै नजाने मान्छे अलिकति बुद्धिमानी अलिकति भद्र भलादीलाई बोलाउनु होला। म त सन्किया झाँक्री भन्छन् सबैजनाले।
ओके, अब त्यो सानो भान्जाहरू क्रियामा बस्नुभयो, सानो भान्जालाई त अझ थाहा पनि छैन भनेर चाहिँ उहाँहरूले बोल्नुभयो, त्यो दृश्यले चाहिँ मन कतिको छिया छिया बनायो?
त्यो सानो बच्चाले आजसम्म आमा बितेको भन्ने उसलाई थाहा छैन, आमा कहीँ छ पक्कै आउँछ भन्ने उसलाई थाहा छ। त्यो बच्चालाई हामी त यहाँ छौँ, त्यो बच्चालाई जसले हेर्नुहुन्छ, जो आफन्तले त्यो बच्चालाई माया गर्नुहुन्छ, आमाको कमी कहिले पनि नगरिदिनुहोस्। ठुलो भान्जा त बुझ्ने भइसकेको छ, आफ्नो ठाउँमा टेक्न सक्ने भइसकेको छ। त्यो भान्जालाई पनि हामीले राम्रो बाटो, उसलाई आपत परेको बेलामा हामी उभिनुपर्छ उसको आफन्त बनेर, उसको बाबा।
हो
तर उसको आफन्त को हो भनेर कसैले भनिहाल्यो भने हामी हौँ भनेर, चाहे तपाईँ हामी सबैजनाको दायित्व त्यो बच्चाको लागि हामीले जागिर खान। म चाहिँ भन्छु नेपाल आर्मीको यदि पक्कै नै जागिर, आमाको जागिर यदि छोराले खुवाउनु पर्छ भने मेरो ठुलो जेठो भान्जालाई दिनुपर्छ नेपाल सरकारले।
हो हो।
नेपाल सरकारले आमाको पद, आमाको जागिर नेपाल सरकारले मेरो ठुलो भान्जालाई दिनुपर्छ। सानो भान्जाको नाममा आमाको आउने सञ्चय कोषहरू, आमाको आउने पैसाहरू ती भान्जा, ठुलो भान्जा र सानो भान्जाको नाममा बराबरी हुनुपर्छ। आउने दिनहरूमा कहिले पनि उनीहरू एक्लो फिल र आपद विपदमा नपरोस्, बास त्यति हो हामी हेर्न चाहन्छौँ। उनीहरूको उन्नति प्रगति हेर्न चाहन्छौँ। कहिले पनि आमा छैन बाउ छैन भनेर उनीहरूले दुःख मानेर रोएको हामी हेर्न सक्दैनौँ। त्यो दिन आयो भने त्यो दिनमा हामी पक्कै नै त्योभन्दा अगाडि हामी प्रिपेयर भएर उहाँहरूलाई सहयोग गर्न तयार भएर बस्नुपर्छ।
अब उहाँले त स्वीकार्नु भएको छ, अब उहाँलाई त आजीवनै हुन्छ, यतिसम्मको सजाय।
आजीवन आजीवन होइन कि मान्छे मार्नेलाई केसम्मको कानुन हुनुपर्छ भने साउदीको फाँसी हुनुपर्छ। चाहे मै होस्, मलाई पनि फाँसीमा लट्कायोस् क्या। मान्छे मार्न पाइन्छ? त्यति सजिलो छ मान्छेको जिन्दगी? मान्छे मार्न पाइन्छ? त्यस्तो हुन्छ? मान्छे के हो मान्छेको जिन्दगी? हो शम्भो,
त्यही
मान्छे मार्न पाउँछ? चाहे मेरो बाउ होस्, चाहे मेरो आमा होस्, चाहे मेरो दाजुभाइ होस्, मेरो भाइ बहिनी जोसुकै होस्, यदि मार्छ भने फाँसीमा लगेर लट्काइयोस् क्या।
यदि म पनि होस्, माझी फाँसीमा लगेर लड्काइहोस्, साउदीको नियम हुनुपर्छ क्या, सिधै कालो लगाएर लजा, किनकि त्यसले मान्छे मार्यो नि त।
आफ्नै श्रीमती।
आफ्नै श्रीमती कोही मार्न पाउँदैन नि। श्रीमतीको कुरा छोडौँ न, श्रीमतीको कुरा के हो? श्रीमती होइन क्या, कोही मार्न पाएनन्। तपाईँ हामी कोही पनि कसैले कसैलाई मार्नै पाइएन क्या। एक बारको जिन्दगी यार कति नै बाँचिन्छ होला र, के नै खान्छ, केलाई लान्छ होला, के को सम्पत्ति, के को धन, के को घमण्ड, के चाह्यो, कसलाई के चाहियो, लैजाऊ मबाट त, चाहिन्छ भने लैजाऊ मबाट त, तर धनको लागि मार्ने काम नगर केटाकेटी। धनको लागि बुढी मार्ने, छोराछोरी मार्ने, आफन्तसँग टाढिएर बस्ने त्यो हुँदैन। मेरो गाउँमा जम्मा मेरो 7-8 रोपनी जग्गा छ, 7-8 रोपनी जग्गा छ। मेरो बाउ हजुरबाउले बेचेको 3500मा बेचेको मैले 70 लाखमा फिर्ता गरेँ। मेरो गाउँको मान्छेहरू सबैलाई थाहा छ, सोध्न जानुहोस्, प्रकाश भुजेलको पीडा सोध्न जानुहोस् क्या। हामी 5 दाजुभाइमा नेपाल सरकारबाट हामीलाई म सानो हुँदाखेरि सुकुम्बासी जग्गा दिएको थियो, 7 रोपनी जग्गा दिएको थियो। अनि 6 रोपनी जग्गा मेरो बाउको जग्गा, 6 रोपनी जग्गा भिरमा थियो। अनि हामी 5 दाजुभाइ, 6 रोपनी जग्गाले गर्ने के? जेठा बाउको 7 रोपनी जग्गा छ, दाईको नाममा छ, 7-8 रोपनी जग्गा छ, दाईको नाममा छ। अनि मेरो बाउले 3500मा बेचेको जग्गा मैले 70 लाखमा ल्याएँ। 70 लाखमा फिर्ता गरेर अहिले त्यो जग्गामा अहिले मजाले अन्नबानी लगाएर बाली लगाएर खाइरहेका छन्। र मेरा दाजुभाइहरू, मेरा माइला दाईको, साइला दाईको, जेठा दाईको, कान्छा भाइको, मेरो हामी 5 दाजुभाइको सन्तान जोसुकै हुन्, घर बनाउन सक्छ मेरो जग्गामा गएर बनाऊ, काम गर्न सक्छौ मेरो जग्गामा गएर बनाऊ, खाऊ, मरेर लानु केही छैन, तिमीहरू गरेर खाऊ क्या, मलाई चाहिँदैन, तिमीहरू गर, त्यहाँ घर बनाऊ, त्यहाँ जग्गामा, यो तिमीहरूको जग्गा हो म भन्छु क्या। मेरो सन्तानलाई त्यो भन्छु कि यो मेरो होइन भन्छु क्या। मेरो त केही पनि छैन यहाँ, न बाउ छ, न आमा छ, न छोरा छ, न बुढी छ, न कोही पनि छैन, न तपाईँ न हामी कोही पनि होइन क्या। 2 दिन बाँचुन्जेलसम्म यो भनौँ न झुटो मायाजाल, झुटो मोह। अनि यहाँनिर न बुढाले बुढीलाई विश्वास गर्नु, न छोराले छोरीलाई। अहिले त एकछिन छोराछोरीको आँखा छल्यो भने छोराछोरी कहाँ गाँजा खान जाने, कहाँ पब्जी खेल्न जाने, कहाँ मोबाइल चलाउने, छोराछोरीले नि भने नमान्ने, वाक्क दिक्क लागिसक्यो। स्कुलको बिल पनि त्यस्तै बढ्ने, घर भाडा पनि त्यस्तै बढेको। अहिले त म जस्तो मान्छे त अब डिप्रेसनमा, अब भनौँ न म जस्तो मान्छे त पागल हुन लागिसक्यो भनेपछि अरू कसरी बाँचे होला यो दुनियाँमा? म त दङ्ग परेको छु, केरी खाएको होला, केरी काम गरे होला, पागलै बनाइसक्यो यो दुनियाँ। र यो वास्तविकमा यो दुनियाँमा राम्रो काम गर्नेलाई चाहिँ बाटो छैन, राम्रो काम गर्नेलाई बाटो छैन।
ओके, अब जाँदा जाँदै के छ अब अहिले आश्रमको अवस्था कस्तो छ?
नेपाल तान्त्रिक झाँक्री सङ्घ विगत लामो समयदेखिबाट सेवाहरू नै दिँदै आइरहेका छौँ र अहिले पनि हामी खुसी छौँ। 98 43 24 23 45, 98 0 80 87 5 6 7, 98 19 50 95 51, यो नम्बर चाहिँ नेपाल तान्त्रिक झाँक्री सङ्घको हो क्या। सङ्घको नम्बरमा सङ्घकै नाममा चाहिँ यो संस्था दर्ता छ। रजिस्टर कार्यालयदेखिबाट ल्याएर हरेक ठाउँहरूमा, तपाईँको सिडिओ कार्यालयदेखिबाट ल्याएर चाहिँ धेरै ठाउँहरूमा हाम्रो यो दर्ता छ। दाङ तुलसीपुरमा भनौँ न अब बुटवलमा रहनुभएका आमा बुबाहरूलाई पक्कै पनि हामी गाईघाट पनि आउनेछौँ। यो साउन महिना असार महिनाभरि हामी तपाईँहरूलाई सेवा दिनको लागि आउन लागेको छौँ। तपाईँहरू पक्कै पनि हाम्रो प्रतीक्षामा हुनुहुन्छ भने यो पत्रकारिताको भूमिकाबाट यो जतिजनाले सामाजिक सञ्जाल हेर्नुहुन्छ, मेरो भिडियोलाई देख्ने साथ यसरी ट्याक्क लाइक पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस् होइन, विश्व समक्षसम्म पुर्याइदिनुहोस्। अझै धेरै साथीहरूलाई चाहिँ यो भिडियोहरू चाहिँ पुर्याइदिनुहोस् ठाउँ ठाउँमा। राम्रो लाग्नेले राम्रो भन्ला, नराम्रो लाग्नेले त्यो चोर फटा ढुङ्गी भन्ला, केही छैन, मलाई भनेर केही हुँदैन। भनेर घर कहिले पनि तातो पानीले घर जल्दैन, भनेर मान्छे कहिले मर्दैन।